हेलो गाइस, यति बेला चाहिँ गुड इभिनिङ भइसकेको छ। इभिनिङ भन्दा पनि निकै इभिनिङ भइसकेको छ गाइस। यति बेला चाहिँ म के पकाउन गइराखेको छु भनेर तपाईँलाई देखाउँ देखाउँ लाग्यो है। अनि म देखाइराखेको छु ल। यो चाहिँ भिन्डी हो, यो चाहिँ अदुवा हो, यो चाहिँ लसुन हो, यो चाहिँ खोर्सानी हो, यो चाहिँ मेरो आफ्नै बारीको टमाटर हो, यो प्याज हो है। अनि यो सबै चाहिँ केमा पकाउन आँटेको भन्दाखेरि चाहिँ ड्यान ड्यान ड्यान, यो चाहिँ हो सिस्नु है। यो सिस्नु चाहिँ हाम्रो चर्चको आन्टी, शान्ति आन्टी चाहिँ सिक्किम जानुभएको थियो। अनि बिचरा उहाँले ल्याएर चाहिँ माया गरेर दिइपठाउनु भएको हो। यो चाहिँ सिक्किमको सिस्नु हो है। अनि यो चाहिँ सिक्किमको सिस्नु हो। अनि यसलाई चाहिँ म बनाउन गइराखेको छु है साथीहरू। अनि यसलाई चाहिँ म केमा बनाउँछु भन्दा चाहिँ आन्टीले नै सजेस्ट गर्नुभएको, प्रेसर कुकरमा पकाउनुपर्छ नानी भनेर। अब म यो कुकरमा पकाउनु गइरहेको छु साथीहरू, तपाईँले हेर्नु सक्नुहुन्छ ल। साथीहरू, पहिला चाहिँ म यसमा पानी हाल्दैछु है, किनभने यो पहिला पानी हाल्नुपर्छ। नानी, अलिकति आँटा झिक त। यति हाल्नुपर्छ ल, धेरै हुन्छ ल अहिले फेरि। ल साथीहरू, अस्ति नै पनि मैले सिस्नु पकाएर खाएको थिएँ है, तर त्यति बेला मैले नजाने कारणले चाहिँ पुरा पत्ला भएको थियो। आज चाहिँ म बनाउँदैछु ल साथी, सेकेन्ड टाइम है यो मेरो चाहिँ। पहिला चाहिँ मेरो आमाले बनाएर खिलाउनुहुन्थ्यो, आमा बितेको पछाडिदेखि चाहिँ आफै बनाउँछु होइन। अझै यति नै हाल नानी, आफै बनाउँछु होइन। अन्त यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अब हामी हेर्नेछौँ है मेरो सेकेन्ड टाइमको सिस्नु चाहिँ कस्तो हुन्छ भनेर। ल साथीहरू, यहाँ चाहिँ मेरो छोरीले आँटा हालिसकेको छ है। अब यसलाई चाहिँ म के गर्छु हो, अब चाहिँ म सिस्नु हाल्नेछु ल साथीहरू, यस्तो गरेर है। ल साथीहरू, म चाहिँ यहाँनिर अब सिस्नु हाल्दैछु है। मैले आगोहरू पनि बालिसकेको छ यहाँनिर होइन। अब मेरो सिस्नु पाक्नु सुरु भइसकेको छ। अब मेरो सिस्नु पाक्नु सुरु भइसकेको छ है। यसरी लाउँदैछु है साथी हो। अब चाहिँ म यो सबै कुरा हालेर चाहिँ साथी हो सिटी लगाइदिनेछु ल। आज मैले यस्तै कुरा सिकेर आएको छु र म यसलाई फलो गर्दैछु, हेर्नेछौँ हामी। अनि साथीहरू, प्रेसर लो भयो भने चाहिँ यहाँ मैले रेडी गरेको छु साथीहरू ल। किनभने अघि पनि मैले तल आन्टीकोमा खाएर आएको त, फेरि मिठो लाग्छ नि त, डबल खाँदाखेरि चाहिँ अब मलाई डर लाग्यो। अनि मैले चाहिँ यहाँनिर अघि लो गर्ने, अहिले हाई गर्ने। हेर्नुहोस् है साथी यहाँनिर। ल, प्रेसर लो हुँदा चाहिँ यस्तो गर्नुपर्छ कि तपाईँहरूको प्रेसर, हाम्रो प्रेसर लिमिट हुन्छ। ल साथीहरू, पाकिसकेपछि देखाउँछु ल।
मेरो मम्मीले चाहिँ सिस्नो पकाउनु हुँदैछ, सिक्किमे सिस्नो।
सिस्नुको पानी, यो चाहिँ सिस्नो धोएको थियो अनि सिस्नुको पानी हो गाइस यो चाहिँ।
ओके।
अनि यहाँ म के के लगाउँदैछु सिस्नुमा भन्दाखेरि चाहिँ सबभन्दा अगाडि टमाटर है।
अगाडि हालिदिएको टमाटर नि?
सायद खोर्सानी एउटा मात्रै हाल्नु होला है, यो एउटा मात्रै। अनि यो अदुवा, लसुन, अदुवा, टमाटर, यो भिन्डी होइन। अनि ओनियन पनि बेसी नहालौँ है, किनभने यसको मरमसला भनेको नै के हो भन्दा नानी, अदुवा र लसुन है। ल, यो चाहिँ म राख्दैछु। अनि यसलाई चाहिँ म अब हल्कासँगले चाहिँ यस्तो थिचेर चाहिँ
चलाउने।
अनि हो साथीहरू, अनि साथीहरू, अब म अलिकति तेल पनि हालिदिन्छु यसमा, यसरी। अब नुन चाहिँ थाहा छैन साथी हो है, कति लगाउनु पर्ने, किनभने अस्ति नै पनि मलाई उयो भएको थियो त, त्यही भएर म कम्ती लगाइदिँदैछु साथीहरू। मलाई चाहिँ यो नहाल्यो भने सन्तोकै लाग्दैन। ल साथीहरू, हेर्नुहोस् है, नहाँसिदिनुहोस् है प्लिज। ल साथीहरू, मैले सबै कुरा लगाइसकेँ होइन, सबै कुरा लगाइसकेँ। अब म यहाँ सिटी लगाइदिनेछु साथीहरू ल। अब कस्तो हुन्छ यो चाहिँ अब यो पाकिसकेपछि नै थाहा पाउँछ ल साथीहरू। ल गाइस, ल साथीहरू, यो चाहिँ अब पाकिसकेपछि मात्रै थाहा हुन्छ कस्तो हुन्छ है। अब हामी पाकेर हेर्नेछौँ ल साथीहरू। ल साथीहरू, यो चाहिँ अब सिस्नो खाएर प्रेसर लो हुँदाखेरि चाहिँ मेरो खानुको लागि तयार गरेको। लु साथीहरू, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो सिस्नो चाहिँ मेरो पाकेर रेडी भएको छ है। अब मैले खाना पनि पस्किसकेको छु, अब खान लागेको छु है। र अघिको सिस्नो चाहिँ यस्तो भएको छ। अनि यो सिस्नो चाहिँ किन यस्तो भएको भन्दाखेरि चाहिँ मेरोमा चाहिँ फिर्के नभएको कारणले है साथीहरू। है, टेस्टी भएको छ। मेरो बुढाले पनि, मेरो नानीले पनि खाइसक्यो। अब म चाहिँ खानेवाला छु। र यहाँ चाहिँ यस्तो छ है। अनि यो चाहिँ अब यसले लो गर्दाखेरि चाहिँ यसले चाहिँ हाई गर्ने हो। अनि यहाँ म खान गइरहेको छु। यो चाहिँ मेरो घरकै, आफ्नै घरको मेवा हो है। साथीहरू, अब यसको सिस्नुले लो हुँदाखेरि चाहिँ यसले हाई बनाउँछ भनेर चाहिँ यसरी रेडी गरेको छौँ। ल, अब खानेछौँ र गुड नाइट भन्दै सबैजनालाई have a blessed night भन्न चाहन्छु। Bye bye.